छालामा सेतो दुबी आयो, कसैले चाहिँ यो माछा र दूध खाएर आएको हो भनेर भन्लान्, कसैले चाहिँ छोयो भने पनि सेतो दुबी सर्छ भनेर भन्लान्, तर यी गलत हुन् है त। यो एउटा अटोइम्युन कन्डिसन हो, यानि कि हाम्रो शरीरले आफै नै उत्पादन गरेको रोग हो। नमस्ते, म डाक्टर दीक्षान्त सिटौला, डर्माटोलोजी रेजिडेन्ट। आजको भिडियोमा म तपाईहरूलाई सेतो दुबी यानि कि भिटिलिगोको बारेमा भन्न गइरहेको छु। यो हाम्रो ओपिडीमा आउने बिरामीहरू सेतो दुबी धेरैजनामा हुने गर्छ र सबैलाई यसको बारेमा जानकारी नहुन सक्छ। आज म बताउन गइरहेको छु सेतो दुबी यानि कि भिटिलिगो भनेको के हो त। भिटिलिगो यानि कि सेतो दुबी भनेको चाहिँ छालाको एउटा रोग हो, जसमा चाहिँ हाम्रो छालामा सेता सेता व्हाइट प्याचहरू आउने गर्छ र कहिलेकाहीँ यो फैलँदै जान पनि सक्छ, कहिलेकाहीँ चाहिँ नफैलिकन बस्न पनि सक्छ। सेतो दुबी यानि कि भिटिलिगो कसरी हुन्छ त? यो रोगमा चाहिँ हाम्रो छालामा रहेको मेलानोसाइट भन्ने सेल्स, जसले चाहिँ मेलानिन पिगमेन्ट उत्पादन गर्ने गर्छ, त्यसलाई चाहिँ इम्युन सिस्टमले एट्याक गर्ने गर्छ र त्यसलाई मार्ने गर्छ, जसको कारणले गर्दाखेरि मेलानिन पिगमेन्ट बन्न पाउँदैन र हाम्रो छालामा सेता सेता प्याचहरू विकास हुन थाल्छन् र दुबी देखिन थाल्छ। सबैभन्दा महत्त्वपूर्ण बुझ्न जरुरी कुरा के छ भने यो सेतो दुबी छोएर सर्दैन। अब कुरा गरौँ भिटिलिगोको टाइप्सको बारेमा। सेतो दुबीका विभिन्न प्रकारहरूमध्ये तीन मुख्य प्रकारहरू हुन्। पहिलो प्रकार हो जनरलाइज्ड भिटिलिगो, जुन चाहिँ सबैभन्दा कमन हुन्छ र यो शरीरमा धेरैजसो भागमा एकैचोटि आउने गर्छ वा फैलँदै जाने गर्छ, शरीरको धेरै भागहरू यसले कभर गर्ने गर्छ। अर्को प्रकार हो सेगमेन्टल भिटिलिगो, जुन चाहिँ हाम्रो शरीरको एक साइडमा एकपट्टि मात्र आउने गर्छ र स्टेबल हुन्छ, यो धेरै फैलिँदैन। र अर्को चाहिँ फोकल भिटिलिगो भनेको चाहिँ शरीरको कुनै स्पेसिफिक भागमा सेतो दुबी देखा पर्न सक्छ। हाम्रो नेपालमा दुबीको बारेमा केही भ्रमहरू, केही मिथ्सहरू छन् जुन सत्य छैनन् है त। ती मिथ्सहरूको बारेमा कुरा गरौँ। सबैभन्दा पहिले हामीले सुन्न सक्छौँ कि दुबी भनेको चाहिँ माछा र दुधसँगै खाएर आउने गर्छ। यो गलत कुरा हो है त। खानासँग दुबीको खासै सम्बन्ध छैन। यो त हाम्रो शरीरले मेलानोसाइटलाई एट्याक गरेर मेलानिन पिगमेन्ट नबनेर व्हाइट प्याचहरू आउने रोग हो। अर्को भ्रम भनेको चाहिँ दुबी छोएर सर्छ भन्ने। सेतो दुबी यानि कि भिटिलिगो छोएर सर्दैन। यो सङ्क्रामक रोग होइन, यो नन कम्युनिकेबल डिजिज हो, हाम्रो शरीरको अटोइम्युन डिजिज हो, त्यसैले छोएर सेतो दुबी सर्दैन। र अर्को कुरा, कसै कसैले चाहिँ यो पूर्वजन्मको पापले गर्दाखेरि यो सेतो दुबी आएको भनेर भन्लान्, यो पनि गलत हो। यो सेतो दुबी भनेको चाहिँ हाम्रो शरीरमा आउने अन्य रोगहरू जस्तै डायबिटिज, थाइरोइड जस्तै रोगहरूमध्ये एक रोग हो जुन हाम्रो शरीरले आफै उत्पादन गर्ने गर्छ। अर्को एउटा महत्त्वपूर्ण कुरा जुन भिटिलिगो सेतो दुबी भएका व्यक्तिहरूले महसुस गर्ने गर्छन् त्यो हो सोसियल स्टिग्मा। यदि हाम्रो समाजमा, हाम्रो सर्कलमा कसैलाई सेतो दुबी आएको छ, अनुहार पुरै सेतो भएको छ, हातहरू सेतो भएको छ भने धेरै मान्छेहरूले उहाँलाई अर्कै नजरले हेर्ने गर्छन्, स्टिग्माको दृष्टिले हेर्ने गर्छन्, उहाँहरूसँग हात मिलाउन, छुनलाई पनि डराउने गर्छन्। हामीले यो कुरा बुझ्नुपर्छ कि दुबी भनेको नसर्ने रोग हो, यो छोएर सर्दैन र यो हाम्रो शरीरले आफै उत्पादन गर्छ, अटोइम्युन रोग हो। भिटिलिगो भएको मान्छेको नजिकै बस्दा, हात मिलाउँदा, सँगै खानेकुरा खाँदा, जुठो खाँदा यो रोग सर्दैन। त्यसैले उहाँहरूलाई हामीले छुट्टै व्यवहार गर्नुपर्ने आवश्यक छैन। समाजमा त्यस्तो व्यवहारले गर्दाखेरि धेरैजना दुबी भएका व्यक्तिहरू धेरै मेन्टल स्ट्रेसबाट गुज्रिरहेको हुन्छ, डिप्रेसन, एन्जाइटी भइरहेको हुन्छ। त्यसैले हामीले यो कुरा बुझ्नु अत्यन्तै महत्त्वपूर्ण छ। अब कुरा गरौँ सेतो दुबीको उपचार। सेतो दुबी अनि भिटिलिगोको उपचार सम्भव छ। यसको लागि विभिन्न तरिकाहरू छन्। केही लगाउने मलमहरू रेगुलर लगाएर पनि घटाउन सकिन्छ र उपचार गर्न सकिन्छ। त्यस्तै मलमहरू हुन्, एउटा हो टपिकल स्टेरोइड मलम र अर्को चाहिँ टपिकल क्याल्सिन्युरिन इन्हिबिटर भन्ने ग्रुप छ। यी दुईटै मलमहरू हामीले लगाउन सक्छौँ। कसरी लगाउने, कति टाइम लगाउने भन्ने विषयमा चाहिँ छालाको रोग विशेषज्ञ यानि कि डर्माटोलोजिस्टलाई देखाउनु जरुरी छ। अर्को तरिका हो फोटोथेरापी, जुन चाहिँ एकदमै इफेक्टिभ उपचार हो। फोटोथेरापीमा चाहिँ हामीले दुबी आएको छालामा लाइट यानि कि प्रकाश पारेर लाइट थेरापीद्वारा उपचार गर्ने गर्छौँ र यसले बिस्तारै त्यो भागमा पिगमेन्टेसन बढाउँदै जाने गर्छ। यी बाहेक अन्य उपचारका पद्धतिहरूमा चाहिँ सर्जिकल पद्धति, सर्जरी गरेर अन्य भागको छालालाई ल्याएर भिटिलिगो दुबी भएको भागमा ट्रान्सफर गरेर पनि यसको उपचार गर्न सकिन्छ र अन्य सर्जिकल पद्धतिहरू पनि रहेका छन्। उपचारकै क्रममा अर्को महत्त्वपूर्ण कुरा, यदि हाम्रो अनुहारमा वा सन एक्सपोज हुने भागमा दुबी आएको छ भने हामीले सनस्क्रिन लगाउनु एकदमै जरुरी छ, किनकि हाम्रो छालामा रहेको मेलानिन पिगमेन्टले हाम्रो छालालाई घामबाट आउने अल्ट्राभायोलेट रेजको गम्भीर असरहरूबाट जोगाउने गर्छ। तर भिटिलिगो यानि कि दुबीमा त्यो मेलानिन पिगमेन्ट त हुँदैन। त्यही कारणले गर्दाखेरि घामको युभी किरणको प्रतिकूल असरहरू हाम्रो छालामा पर्न सक्छ र यसको कारणले गर्दाखेरि फोटो ड्यामेज भएर अन्य रोगहरू डेभलप हुन सक्छ। कहिलेकाहीँ घामको किरणले गर्दाखेरि छालाको क्यान्सर पनि हुन सक्छ। त्यसैले यदि सन एक्सपोज्ड पार्टमा दुबी छ भने सनस्क्रिन प्रयोग गर्नु जरुरी छ। सनस्क्रिनको स्ट्रेङ्थको कुरा गर्ने हो भने ब्रोड स्पेक्ट्रम सनस्क्रिन, जसले चाहिँ घामबाट आउने विभिन्न किरणहरू युभिए, युभिबी, यसै गरी भिजिबल लाइट, विभिन्न लाइटहरूबाट हाम्रो छालालाई जोगाउने गर्छ। र स्पेसिफिक स्ट्रेन्थको कुरा गर्ने हो भने सनस्क्रिन पनि SPF 50+ र PA 4+ भएको सनस्क्रिन राम्रो हुन्छ। अब कुरा गरौँ डक्टरलाई कहिले देखाउने। यदि हाम्रो छालामा नयाँ सेता दुबी जस्ता दादहरू वा दागहरू आउन थालेका छन् भने हामीले डर्मेटोलोजिस्टलाई देखाउनुपर्छ, किनकि दुबी जस्तै देखिने सेता दागहरू दुबी नहुन पनि सक्छन्, अन्य कुनै इन्फेक्टिभ कजले गर्दाखेरि वा अन्य कारणले आएका दागहरू हुन पनि सक्छन्। यो छुट्याउन जरुरी छ र सही रोगको लागि सही उपचार गर्नु जरुरी छ। यदि हाम्रो छालामा रहेका दुबी एकदमै चाँडै स्प्रेड हुन थाल्यो, फैलिन थाल्यो भने हामीले तुरुन्त डक्टरलाई देखाउनुपर्छ। हाम्रो फेसमा सन एक्सपोज्ड पार्टमा दुबी छ भने पनि डक्टरलाई देखाउनुपर्छ। यदि हाम्रो अनुहारमा दुबी आयो भने पनि ऱ्यापिड ट्रिटमेन्टको आवश्यकता पर्ने गर्छ र अर्ली ट्रिटमेन्टको आवश्यकता पर्ने भएर हामीले डक्टरलाई देखाउनुपर्छ। यदि दुबी बाहेक अन्य कुनै अटोइम्युन डिजिजहरू जस्तै थाइरोइड डिजिज, डायबिटिज जस्ता रोगहरू छन् भने पनि हामीले डक्टरलाई देखाउनुपर्छ, ताकि सम्बन्धित रोगहरूको पनि इभ्यालुएट गरेर ट्रिटमेन्ट हामीले गर्नुपर्ने हुन्छ। र यदि बच्चामा दुबी देखियो भने हामीले डक्टरलाई देखाउनुपर्छ र सही उपचार गर्नुपर्छ। दुबी आएर हामीले डर्मेटोलोजिस्टलाई देखाएपछि उहाँहरूले के गर्नुहुन्छ त? उहाँहरूले विभिन्न मेथडबाट दुबी हो भनेर कन्फर्म गर्नुहुन्छ र तपाईँको शरीरमा कुन कुन भागमा दुबी आएको छ, कति भाग चाहिँ फैलिएको छ, त्यो अनुसार तपाईँलाई पर्सनलाइज ट्रिटमेन्ट उहाँले सल्लाह दिनुहुन्छ। सबैको लागि दुबीको एउटै उपचार हुँदैन। कसैलाई मलमले काम गर्छ, कसैलाई भने फोटोथेरापीको आवश्यकता पर्न सक्छ। सोही अनुरूप डर्मेटोलोजिस्टले उपचार गर्नुहुन्छ। सेतो दुबीको उपचार भलै गाह्रै भए पनि यसलाई म्यानेज गर्न सकिन्छ, घटाउन सकिन्छ र उपचारले कतिपय अवस्थामा त दुबीलाई पुरै घटाउन पनि सकिन्छ। त्यसैले यदि छालामा यस्तो सेतो दाग आएको छ भने चाहिँ तुरुन्त छालाको डाक्टरलाई देखाउनुहोला। यदि तपाईँहरूलाई आजको यो भिडियो उपयोगी लाग्यो भने यसलाई सेयर गर्नुहोला, मेरो च्यानल सब्सक्राइब गर्नुहोला। फेरि यस्तै भिडियो लिएर आउनेछु। नमस्ते।